अबको पालो खास खास खबर। माघ शुक्ल एकादशी अर्थात् भीमा एकादशी पर्व आज भगवान विष्णुको पूजा आराधना एवं व्रत गरी मनाइँदैछ। भीमा अथवा जया समेत भनिने आजको एकादशी व्रत लिनाले कार्यक्षमतामा अभिवृद्धि, मानसिक सामर्थ्य र शक्ति वृद्धि र आयु वृद्धि र आत्मिक उन्नतिमा शीघ्रता हुने विश्वास छ। पर्यटकीय राजधानी पोखरामा 20 लाख स्वदेशी तथा विदेशी पर्यटक भित्राउने लक्ष्यसहित पोखरा भ्रमण वर्ष घोषणाको तयारी गरिएको छ। पोखरा भ्रमण वर्ष 2025 को औपचारिक घोषणा समारोह आगामी फागुन 3 गते पोखराको प्रदर्शनी केन्द्रबाट गर्ने पोखरा महानगरपालिकाको तयारी छ। नेपाल प्रहरीका 75 जना प्रहरी निरीक्षकहरू इन्सपेक्टर प्रहरी नायब उपरीक्षक डीएसपीमा बढुवा सिफारिस भएका छन्। शुक्रबार बसेको बढुवा समितिको बैठकको निर्णय अनुसार उनीहरूलाई सोही समूहतर्फको प्रहरी नायब उपरीक्षक पदमा बढुवाको लागि सिफारिस गरिएको जनाइएको छ। वीर अस्पतालमा चिकित्सक सहितका स्वास्थ्यकर्मीमाथि हातपात भएको छ। अस्पतालको शल्यक्रिया कक्षमा शुक्रबार अपराह्न 4:30 बजे चिकित्सक सहितका स्वास्थ्यकर्मीमाथि आक्रमण भएको अस्पतालका निर्देशक डाक्टर सन्तोष पौडेलले बताए। निर्देशक पौडेलका अनुसार शल्यक्रिया सेवामा खटिएका प्राध्यापक डाक्टर शरद पोखरेल र सानुमाया मगर लगायत अन्य स्वास्थ्यकर्मीमाथि आक्रमण भएको हो।